आसीन सम्पूर्ण प्रेस स्वतन्त्रता सेनानी, पूर्व अध्यक्षहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, सम्पूर्ण अग्रज, नवनिर्वाचित नेपाल पत्रकार महासंघ कास्की शाखाका नवनिर्वाचित अध्यक्ष, सिङ्गो पदाधिकारी, कार्य समिति, प्रदेश पार्षदको रूपमा निर्वाचित साथीहरू, राष्ट्रिय पार्षदको रूपमा निर्वाचित साथीहरूसहित सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेपाल पत्रकार महासंघ कास्की शाखाको तर्फबाट यहाँहरूलाई यो सपथ ग्रहण तथा पदस्थापन समारोहमा स्वागत गर्दछु। यो आज हाम्रो लागि ऐतिहासिक दिन पनि हो, किनकि मेरो अध्यक्षताको कार्यकालको 4 वर्ष 2 महिना र 1 दिन, 50 महिना 1 दिन भएछ। 2073 साल फागुन 6 गते निर्वाचनबाट निर्वाचित भएपछि हामीले चैत्र 25 गते सम्पन्न निर्वाचनबाट आज पदस्थापन गराउँदैछौँ। र यो पदस्थापन गराइरहँदाखेरि म सबैभन्दा पहिले यो 25 गते भएको निर्वाचनबाट नवनिर्वाचित नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष विमला भण्डारी सहित यहाँको सिङ्गो टिमलाई प्रदेश पार्षदमा निर्वाचित, राष्ट्रिय पार्षदमा निर्वाचित, केन्द्रीय सदस्यमा निर्वाचित र केन्द्रीय अध्यक्षमा निर्वाचित प्रमुख अतिथि सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो नयाँ टिमलाई आज हामीले सपथ ग्रहण गराएर पदस्थापित गरिरहेको बेलामा यो टिमलाई म सफलताको शुभकामना व्यक्त गर्दछु। र म के आग्रह गर्न चाहन्छु भने महासंघ भनेको एउटा अभियान हो। महासंघ भनेको नागरिक आन्दोलनको अगुवा संस्था हो। महासंघ भनेको एउटा नेटवर्क हो, लुज फोरम हो। यसले नागरिकका आवाजहरूलाई बुलन्द गर्नको लागि यसले कहिले लबिङ गर्छ, कहिले एडभोकेसी गर्छ र कहिलेकाहीँ कुनै कुनै नागरिक समाजहरू, त्यस्ता किसिमका अल्पसङ्ख्यक समुदायहरू वा कहिलेकाहीँ प्रशासनको विरुद्धमा नागरिकका आवाजहरू मुखरित गर्न नसक्दाखेरि ती समुदायले यसलाई भोकलको रूपमा बोलिदियोस् भन्ने आग्रह गर्ने संस्था हो। त्यसैले गर्दाखेरि यो संस्थाको आवाज जहिले पनि उच्च बनाउनुपर्छ, निर्भीक बनाउनुपर्छ र यसले निडरताका साथ स्वाभिमानीपूर्वक आफ्ना आवाजलाई बुलन्द गराउन सक्नुपर्छ। महासंघ त्यस्तो संस्था हो। यो महासंघ अर्थात् पत्रकार महासंघ भनेको एक थान संस्था मात्रै होइन, यो कुनै एउटा एनजिओ होइन। त्यसैले गर्दाखेरि यसको यो जुन किसिमको स्पिरिट छ, जुन किसिमको यसको सामाजिक पहिचान छ, गरिमा छ, त्यो हिसाबबाट यो नवनिर्वाचित कार्य समिति जानेछ भन्ने म अपेक्षासहित शुभेच्छा प्रकट गर्दछु। र कहिलेकाहीँ यो भोलन्टियर संस्था हो, 10 to 5 office आउनु पर्दैन र 24 घन्टा खट्नु पर्दैन। तर मैले भन्ने गरेको के हो भनेदेखि यो हेर्दा देखिने खालको हुनुपर्छ, यो खोज्दा भेटिने खालको हुनुपर्छ र पत्रकारहरूलाई आवश्यक परेको बेलामा अभिभावकत्व प्रदान गर्ने संस्थाको रूपमा स्थापित हुनैपर्छ। त्यसैले गर्दाखेरि नवनिर्वाचित अध्यक्षज्यू, यहाँलाई मैले बधाईसहित ध्यानाकर्षण गराएँ कि यो संस्था त्यो अवस्थामा खोज्दा जहाँसुकै होस् 365 दिनै देखिनु पर्दैन, तर खोज्दाखेरि यो देखिने संस्थाको रूपमा आवश्यक पर्दाखेरि त्यो ढाडस अभिभावकत्व प्रोटेक्सन गर्ने संस्थाको रूपमा स्थापित हुनुपर्छ। त्यो यहाँको अघिल्लो कार्यकालमा कार्यसमिति सदस्य, मेरो अध्यक्षताको कार्यकालमा कार्यसमितिको उपाध्यक्षको रूपमा यहाँको अनुभवले त्यो गरिमा, त्यो आवश्यकता र त्यो किसिमको यसको भूमिकालाई पक्कै पनि न्याय गर्छ भन्ने मैले ठानेको छु। अब यसो भनिरहँदाखेरि हामी भर्खर एउटा निर्वाचनबाट हामी खारिएर त्यहाँबाट हामी चयन भएर माझिएर आएका छौँ। यो निर्वाचन यस अर्थमा ऐतिहासिक थियो कि नेपाल पत्रकार महासंघले लामो समयदेखि विधान संशोधनको प्रयास गरिराखेको थियो, तर धेरै ठाउँका विधान अधिवेशनहरू साधारण सभाहरूमा त्यो सम्भव नभएपछि पोखरा विधान अधिवेशनबाट 2075 साल फागुन 9 र 10 गते सम्पन्न त्यो साधारण सभाबाट यो नयाँ विधान बन्यो। सङ्घीयतामा जानको लागि तिनी एउटा तहको संरचना निर्माण गर्नको लागि त्यति मात्र होइन।
प्रत्यक्ष निर्वाचनबाट मेरो अध्यक्ष, केन्द्रीय अध्यक्ष प्रत्येक साधारण सदस्यले चुन्न पाउनुपर्छ भन्ने हक स्थापित गरेको छ र त्यो नेतृत्व सिङ्गो केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समिति मैले छान्न पाउनुपर्छ भन्ने हरेक साधारण सदस्यको हक स्थापित गर्ने त्यो साधारण सभा पोखरामा भएको थियो। यस अर्थमा यो ऐतिहासिक थियो। त्यसले गर्दा यो पहिलो अनुभव पनि थियो हाम्रो लागि कि प्रत्यक्ष निर्वाचन खास गरिकन कस्तो हुन्छ भन्ने हामीले बेहोरेका छौँ। तर प्रत्यक्ष निर्वाचनमा जुन किसिमको परिस्थिति सिर्जना भयो, जुन ढङ्गले हामीले क्याम्पेनिङ गऱ्यौँ, धेरै साधारण पत्रकार साथीहरूको पत्रकारको चुनाव पनि यस्तो हुन्छ र भन्ने म आग्रह गर्न चाहन्छु कि यो नयाँ नेतृत्वलाई, नयाँ टिमलाई हामीले प्रत्यक्ष अनुभूति गरेको कुरा हो। पत्रकारको चुनाव पत्रकारलाई भन्दा बढी अन्यलाई लाग्छ, बाहिरकोलाई लाग्छ, व्यापारीकोलाई लाग्छ। त्यसैले जिताउनको लागि उहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको छ। ती सबैलाई धन्यवाद दिनुहोस्। जिताउनको लागि सहयोग गर्नुभयो होला, धन्यवाद दिनुहोस्। तर त्यो सहयोग लिए पनि अब महासंघ चलाउँदाखेरि भने उनीहरूको स्वार्थ, प्रभाव र दबावबाट मुक्त भएर चलाउने हिम्मत गरिएन भने महासंघको गरिमा र साख प्रश्न चिन्ह उठ्छ। त्यो महासंघको लागि अभिशाप हुन्छ। त्यसैले महासंघ त्यो किसिमको स्वार्थ समूहको दबाव, प्रभाव र उनीहरूको प्रेसरबाट माथि उठेर चल्न सकोस् म आग्रह गर्दछु। हामी सबैलाई थाहा छ यो छाता संस्था हो, यो साझा संस्था हो। निर्वाचनमा हार जित भयो, रिजल्टमा को इन भयो होला, को आउट भयो होला, यति भनिरहँदाखेरि निर्वाचनको दिनदेखि परिणाम आएपछि केन्द्रीय अध्यक्षज्यूले प्रदेशको पदस्थापन समारोहमा भनिसक्नु भएको छ कि सम्पूर्ण गठबन्धनहरू अब समाप्त भयो। जुन जुन ढङ्गले त्यो समूह बनेको थियो त्यो समाप्त भयो र अब हामी मात्रै पत्रकार बाँकी रहेका छौँ नेतृत्वमा। म आग्रह गर्दछु कास्कीमा त्यस्तो हुन सकोस्, ती सबै कुराहरू निस्कियो, सिद्धियो नतिजापछि र व्यावसायिक ढङ्गले पत्रकारका लागि अब काम गर्न सक्ने यो जुझारु टिम आउन सकोस्। तपाईँले आफ्नो विचार समूहको, पार्टीको शुभेच्छुक वा भातृ संस्थाको, तपाईँलाई आफूलाई जसले टिकट दियो त्यो सङ्गठनको मात्रै जसरी यदि तपाईँले यो पत्रकार महासंघलाई चलाउने दुष्प्रयास गर्नुभयो भने त्यो विडम्बनापूर्ण हुन्छ। त्यसै सबै पत्रकारको साझा र छाता संस्था बनाउनको लागि यहाँहरूले व्यावसायिक ढङ्गले आफूलाई उभ्याउनु होला। यहाँ पत्रकार महासंघको काँधमा बन्दुक राखेर पड्काउन खोज्नेहरू धेरै हुन्छन्, ठाउँ ठाउँमा हुन्छन्, देखिने गरी हुन्छन्, नदेखिने गरी हुन्छन्। त्यसबाट बचेर व्यावसायिक पत्रकार, श्रमजीवी पत्रकारको हक हितको रक्षाको लागि यो समूह अगाडि बढोस्। म विमलाजी र तपाईँको टिमलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा आफ्ना विचार छन्, आफ्ना वादहरू छन्, तर महासंघमा पसिरहँदाखेरि ती सबै विचार र वादको टोपी बाहिरै फुकालेर पत्रकारको बारेमा छलफल गरौँ, किनकि महासंघ भनेको हामी सबैको लागि, हाम्रो लागि यो मक्का मदिना हो र हाम्रो आचार संहिता भनेको हाम्रो गीता हो, कुरान हो, बाइबल हो, त्रिपिटक। त्यसैले त्यसलाई आत्मसाथी राखेर हामीले महासंघलाई अगाडि बढाउने प्रयास गरौँ। म आग्रह गर्दछु, तपाईँहरू निर्वाचनमा धेरै आश्वासन, धेरै एजेन्डा, नाराहरू बाँडेर आउनु भएको छ, तर हाम्रो एजेन्डा अहिले पनि व्यवहारिक रूपमा भुइँ पत्रकारहरूको एजेन्डा भनेको श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन हो, न्यूनतम पारिश्रमिक हो, नियुक्ति पत्र हो, बिमाको समस्या हो, हाम्रो गुणस्तरीयता हो, क्षमता अभिवृद्धि हो, व्यावसायिकता हो र सबभन्दा महत्त्वपूर्ण कुरा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हो। म त्यसका लागि यो संस्था, यो कमिटी निरन्तर निर्भीकताका साथ उभियोस् भन्ने आग्रह गर्दछु। र यसो भनिरहँदाखेरि निष्पक्ष, धाँधली रहित र समयमै निर्वाचन सम्पन्न गरेर मतगणना सहित नतिजा प्रकाशित गरेर आजको यो पदस्थापन र शपथ ग्रहण कार्यक्रम राख्न सफल भएकोमा म निर्वाचित यो निर्वाचन समिति कास्कीलाई हार्दिक आभार व्यक्त गर्दछु। खास गरी यसका संयोजक बद्री विनोद प्रतीकज्यू, जो व्यस्तताका बावजुद पनि यहाँले सुरुमा केही आनाकानीका बावजुद पनि जुन ढङ्गले समय दिएर जिम्मेवारी बोधका साथ यसलाई सम्पन्न गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्दछु। एकचोटि ताली बजाइदिनुहोस्। यसै गरिकन सदस्य राम्रै भएका छन् भने त्यो राम्रा लागेका जति सबैको जस तपाईँले र यो चाहिँ अलिक ठिक भएन है भन्ने तपाईँलाई लागेको छ भने त्यो अब्जसको भारी म बोक्न चाहन्छु। म नैतिक रूपमा त्यसको चाहिँ स्वामित्व ग्रहण गर्छु अब्जसको लागि, र कहीँ कतै त्यस्तो भएछ भनेदेखि म यहाँहरूसँग क्षमा प्रार्थी छु। र यो बिचमा के के गर्यो मलाई धेरै भन्नु जरुरी छैन।
मैले भनेर जिकिर गरेर हुने पनि कुरा होइन, यहाँहरूले मनमा साँचेर गर्ने कुरा हो। तर जुन किसिमको मतदान भयो, म गण्डकी प्रदेशको अध्यक्षको प्रत्याशी परिस्थिति र कथाले मागेपछि भएको थिएँ। कास्कीबाट जुन किसिमको साथीहरूले मतदान गर्नुभयो, 180 मत, यो चान्सुन मत होइन। त्यो मतबाटै तपाईँहरूले पक्कै पनि यो कार्य समितिले राम्रै गर्यो भन्ने किसिमको बुझेर मनन गरेर त्यसको कृतज्ञता ज्ञापन गर्नुभएको रूपमा मैले लिएको छु। म त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। खास गरी उपलब्धता गराउनु, कोरोना बिमा गराउनु, समयमै भुक्तानी गराउनु र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निर्भीकताका साथ उभिनु, पत्रकारिता गरेकै कारण, लेखेकै कारणले गर्दाखेरि, त्यो समाचारका कारणले गर्दाखेरि अर्जुन गिरी लगायतका साथीहरूलाई जुन किसिमको एउटा चाहिँ साइबर क्राइम लगाएर सिद्ध्याउने प्रयत्न भयो, त्यो बेलामा महासंघ कास्कीले जे गर्यो, देशभरि आन्दोलनको उभार ल्याउने प्रयत्न गर्यो, त्यो सधैँको इतिहासमा हामीले सम्झिने घटना हो। त्यसरी लाग्छ महासंघले निकालेको बुलेटिनमा पनि, त्यो त्रैमासिक बुलेटिनमा पनि त्यसको बाहिरको कभर फोटोको रूपमा हामीले धरना दिएको फोटो थियो। मैले त्यसलाई हाम्रो सम्मानको रूपमा लिएको छु। यो निर्भीकताका साथ हामीले लाने कोसिस गऱ्यौँ र हामीसँग अहिले यो कार्यक्रम गरिरहँदाखेरि महासंघ कास्कीसँग 82 लाख रुपियाँ हामीसँग कल्याणकारी कोषमा अक्षय कोष छ र 34,11,000 रुपियाँ पुरस्कार कोष छ। यसरी गर्दाखेरि 1 करोड 16 लाख रुपियाँ आज यो नेपाल पत्रकार महासंघ कास्की शाखाको कोषमा छ र यसको ब्याजबाट हामी पुरस्कार र पत्रकारको कल्याणकारी कर्महरू गर्ने गर्दछौँ। र यसलाई अझै बढाएर हामीले अहिले जुन पारिवारिक स्वास्थ्य बिमा सुरु गरेका छौँ, यो पारिवारिक स्वास्थ्य बिमाले धेरै पत्रकारको अनुहारमा खुसी ल्यायो र त्योभन्दा बढी चाहिँ परिवारका सदस्यहरूले जसरी हामीलाई कृतज्ञता ज्ञापन गरे, त्यो हाम्रो लागि सदैव मनमा एउटा मिठो याद बनेर रहिरहनेछ। म यसको निरन्तर सफल भयो, म यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। र यसपछि शपथ ग्रहण, प्रमाणपत्र वितरण हुन्छ, शपथ ग्रहण हुन्छ, पदस्थापन हुन्छ। त्यसैले अघिल्लो कार्य समितिको हामीले अगाडि नै नीतिगत निर्णय गरेको एउटा काम बाँकी छ, यहाँले अगाडि देखिराख्नु भएको छ। हामीले
आफ्नो हातमा रहेको शपथ पत्रमा पछि यहाँ पढिसकेपछि हस्ताक्षर गर्ने, नाम भरेर हस्ताक्षर गर्ने काम पछि गर्नुहोला। अहिलेलाई पहिला चाहिँ म भनेको ठाउँमा आफ्नो नाउँ र त्यसपछि शाखाको म भन्दै जान्छु, तपाईँहरू त्यसलाई फलोअप गर्नुहोला, होइन? म नेपाल पत्रकार महासंघ कास्की शाखाको पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि प्रेस स्वतन्त्रताको रक्षा गर्दै स्वच्छ, व्यावसायिक, मर्यादित र जिम्मेवार पत्रकारिताको विकासको लागि प्रतिबद्ध रहनेछु। म सूचनाको हक र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको लागि नागरिक अधिकारलाई आत्मसात गर्दै नेपाल पत्रकार महासंघको कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ आफ्नो कर्तव्य पालना गर्नेछु। अब यसमा सबैले आफ्नो नाम, पद, दस्तखत गरेर हामीलाई बुझाउनु होला। धन्यवाद।